ल है, यहाँ चाहिँ बाटो बन्द रहेछ। सन्तोष यता हेर्देऊ न।
मजा आयो के।
यसो के भन्छ रे, बोल्नै आउन्न त अनि।
हामी चाहिँ अब घुम्टे हिँडेको, मिठो रुख देखियो, मिठो भ्यू देखियो, त्यही भएर यहाँ। बाइकले तान्दैन त मेरो त केटा हो।
हाम्रो नि तिनचोटि
ल केटा हो, हाम्रो यात्रा चाहिँ सुरु भएको छ एकदम। ओए भिडियो बनाएस् गराएनस्?
भर्खरै बनाएको।
एकदम च्यालेन्जिङ छ है गाइस बाटो चाहिँ।
एकदम माथि बिहान रहेछ, अनि ढुङ्गा बढी रहेछ र त्यो अनि ठोक्यो त ठोक्यो भनेको, अनि बिहान भइहाल्यो।
फेरि पनि welcome back to my another video है, ए आवर भनौँ होइन। अब चाहिँ हामी अहिलेसम्मको फेभरेट जग्गा हाम्रो घुम्टे, एकदम पहिलेदेखि प्लान गरेको ठाउँ, हामी वहाँ चाहिँ टक्क जाँदैछौँ। कहाँ भन्दा घुम्टे। जस हामी यो बाटो केटाहरूले बाटो देखाइदिने भनेको कस्तो बिर्सिन्छ यार, अहिले फर्किँदाखेरि देखाउनुपर्छ ल।
कति सय मिटर छ अरे? कति सय मिटर छ
अँ
घुम्टे?
3500 हो कि कति सय हो र?
3500 त दुरेको छ भने।
ल है चलियो, फेरि लाग्यो लाग्यो टोली।
कहाँ हो?
उता नजाऊँ, माथि होला माथि।
उहाँ खानीमा जस्तो छ त यो त।
अँ
यो त उतैमा खानीमा जस्तो छ त। ओइ हिँड हिँड हिँड, यता होइन, ओह्रालो छ यता त, यतै आइज।
जेसिबीले खन्दै गएको यही है चाहिँ के हो होइन? तानिन बाइकले तान्ने बिजोग भयो यार, बाइकले ताने छैन यार, लोडा भयो त यार।
के भयो त नि? बाहिर जा त एकचोटि, एकचोटि जा सर।
एउटा सानोतिनो यात्रा हो र घुम्टेको यात्रा हो, यतिको त हुन्छ त होइन। आउँछ कहाँ यो केटा हो? के होइन यो बाटो हो होइन हो? आन्टी यो बाटो घुम्टे जान्छ, उता नजानी यता जाने? ए अँ ए ल हुन्छ, धन्यवाद है। बाटो चाहिँ हामी ठिक बाटो नै आइरहेको रहेछ जोस् होइन। खुसीको कुरा, कन्फ्युज कन्फ्युज हुँदै आएको त्यही पनि आइरहेछ जोस्। बाटो चाहिँ एक गियरभन्दा दुई गियर हाल्ने छैन यार, बाइकले तान्दैन यार, एक गियरभन्दा दुई गियरमा हाल्यो भने। ओहो हो, केटाहरूलाई भेट्न पाएँ यो बाटोमा सही हुन्थ्यो यार, सँगसँगै जान। केटाहरू त बट्टिसक्यो राम्रो बाटो पाइरह यार। है तान माम खुली। ल बाटो चाहिँ माथि माथि चाहिँ ठिकै रहेछ, त्यस्तो नराम्रो चाहिँ छैन। केटाहरू चाहिँ बत्ती है ल, कपाई हानेको हिरो स्प्लेन्डरमा यो बाटो को आउला र केटा हो, सिङ्गल पनि काट्न गाह्रो हो। यहाँ केटाहरूले डबल हान्दै हो। भिडियोमा त सामान्य देखियो होला गाइस, तर बाटो चाहिँ त्यस्तो नराम्रो के अरे बवाल पनि भन्नु मिल्दैन, खतरा नि भन्नु मिल्दैन के। तल तल चाहिँ हल्का अप्ठ्यारो थियो। जे होस् हाम्रो तारखोलाबाट नै आउन मिल्छ घुम्टे भन्ने जानकारी दिन चाहिँ तपाईँहरूलाई म यो भिडियो सहित। ओहो हो ओहो हो, ओहो तान्दैन त बाइकले त, अब के गर्नु त, अब गाह्रो।
है पल्ट्यो है पल्ट्यो राइडरहरू। ओए के भयो? यता पनि धन्नै पल्टिन है, केही त भएन।
माथि हाइटमा आइसक्यो नि घर।
ल गाइज, हामी चाहिँ बिस्तारै आराम गर्दै आराम गर्दै बिस्तारै हिँडिरहेछौँ। बाइकलाई पनि भार पर्छ, बाटो फेरि एकदम ठाडो टाइपको रहेछ होइन। अनि पुरै जङ्गल राइड चाहिँ हाम्रो सुरु भइसकेको छ। अनि यो ट्र्याक चाहिँ टक्क केटाहरू केटाहरू भएर टक्क ए डट ट्र्याक जस्तो होइन, जङ्गल राइड। घुम्टे भनेपछि त अब भ्यूको पनि कमी हुन्न, राइडको लागि बाटोको फिल पनि उस्तै आउने भयो होइन। ल त्यही हो,
यो घाटमा त बवाल छ त यार। के हो त्यो यता घाट
हामी चाहिँ प्लान चाहिँ हाम्रो चाहिँ केटा हो हिजो बेलुका साँझमा भएको थियो। अनि एक्कासी हिँडेको हामी चाहिँ हल्का फुल्का सामानहरू जम्मा गरेर त्यही हो। ल बाटो चाहिँ कस्तो छ अब हेर्दै जाऊँ। एकचोटि चाहिँ सुनिलले भिडियो हेर्दैछन् भने चाहिँ सुनिललाई नि धेरै सम्झना छ, माया छ। एकचोटि चाहिँ राइड आउनुपर्छ यो बाटो चाहिँ तिमीसँग। जस हामी केटाहरू केटाहरू भएर होइन, तारखोलाको अझ जक्खट केटाहरू जम्मा गरेर आइदिनु पर्छ, जस घुम्नुपर्छ होइन।
नताने जस्तो लाग्यो है बाइकले। तान।
केटाहरू त रकेट हान्यो क्या हो।
बल्ल तान्न लाग्यो नि दाइ।
अँ यस्तो ओइ किन रोकेको? तानेन र? नतान्ने कुरा हुन्छ र बाइकले? कोपी हो यार है। ल गाइज, एकदम धेरै नै रिकमेन्ड गर्छु यो ठाउँमा आउनलाई चाहिँ, राइड हान्न, विशेष गरी राइडरहरूलाई। अब हिँडेर आउने बाटो त छुट्टै छ, पहिला पहिला हामी हिँडेर नै आइन्थ्यो घुम्टे होइन। जस 4-5 चोटि आइयो तर खासै यादै छैन यार बाटो कस्तो छ, बाटो कहाँबाट हो। 3-4 ठाउँबाट गइयो तर थाहै छैन यार। जस बाटो चाहिँ सही रहेछ। ओए मामभुली के खाले बाटो हो यो? हो वा जङ्गल त थर्काइयो आमाको छोरो गाइस। जनावर त भाग्छन् है। जङ्गल त आमा तानेको छ के, बल्ल तानेको छ बाइकले नि। अम्मा आउँदै रहेछ बाइक, अनि कहाँ तान्छ त नि तल तल यार। तान्न।
केटाले यहीँ कुर्न ल।
ल अँ डाँडा कुर्न पर्छ। यस्तो गरेको बाइकले त।
ठुट्यो ठुट्यो, तान्यो तान्यो, बास। पेल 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 पेल, पेल्यो पेल्यो पेल्यो, थुत्यो, बास। यो कस्तो लाग्यो त बाटो? ए ओइ हिँडिहाल्ने हौ। ओइ प्रवीण, कस्तो छ बाटो? मजा आयो? केटा त हिरो देखिया त यार है। यता फेरि यताको हिरोहरूलाई फेरि कहाँ सकिन्छ र, हेरौँ न। यहाँ पुरा आगो किरा खाइयो क्या मामफुली। जङ्गलको बाटो यस्तो आगो लाएर चाहिँ यहाँ चाहिँ है आगै आगो।
ल है, यहाँ चाहिँ बाटो बन्द रहेछ। ल राइडरहरू कटाम कटाम। पानीले खोलेको त होला होइन यहाँ। बाटै छैन होला भनेको त यस्तो क्या बाटो त यहाँ। अँ त्यहाँबाट रहेछ फेरि।
ए
ओ रोक, दुईटा जाम, दुईटा जाम, दुईटा रोक, दुईटा जाम रोक, रोक दुईटा जाम।
ओ यार झर
पक पक म अघि जान्छु यता।
यहीँमा हो अब त। अब अन्टे अन्टे होला क्या सायद यहीँसम्म। यहाँबाट हिँड्ने होला सके।
पारीबाट त ठिकै होला जस्तो नि।
काँडा काँडा। ल यहाँबाट त होइन।
उ त्यहाँ नतान्ने भयो।
ल गाइज, हामी चाहिँ टक्क यहाँबाट उता परसम्म नि लग्यो बाइक होइन, इन्जोय गरेर एकछिन। केटाहरू चाहिँ ट्रेकिङ अब सुरु यहाँबाट चाहिँ हुने रहेछ होइन। ल नयाँ आउनेलाई पनि जानकारी, तलतिर बाटो पनि देखाउँदै देखाउने आउने विचार थियो तर त्यस्तै भयो होइन। यो बोतल पनि भेट्टा छ, पानी चाहिँ भर्नुपर्छ, भेट ठाउँ चाहिँ पानी भर्ने ठाउँ चाहिँ छ जस्तो लागिरहेको माथि, तर थाहा छैन मलाई त्यति गाइज होइन। यो बाटो नयाँ पनि हो हाम्रो लागि, त्यही हो, सही हो। ल बाटो चाहिँ सरसर छ गाइज होइन। कस्तो भने दुई ठाउँमा कन्फ्युज रहेछ होइन, दुई तिन ठाउँमा। सुरुमा घुसमेलीबाट उता बराखोलातिर जान परेन, हामी लेफ्ट साइड आउनु पऱ्यो। त्यसपछि माथि आएर चाहिँ कुनबाट आइयो, उता अलि मासतिर आइन्छ। अलि मासतिरबाट चाहिँ लेफ्ट नलाग्ने, राइटतिर लाग्ने होइन। माथि आएर चाहिँ सरसर छ बाटो चाहिँ, खासै कन्फ्युज छैन होइन। त्यही हो, हाम्रो चाहिँ ट्रेकिङ सुरु भयो। जखत ग्याङको ग्याङलाई देखाइदिन्छु। ट्रेकिङ त फेरि हामी धोप्दी हानिन्छ नि गाइज होइन, फेरि खतरा हो नि हामी त, फेरि हिँड्न सक्छ र हामीलाई कसैले।
के माग्ने हो यार भैरवलाई यार, म त यार के माग्न पर्छ क्या।
केटी माग्छौ, पेटभरि खाइरहेको छौ। हो क्या
खाइनु नि।
हो र।
उठिरहेको साइज के
म।